मैले चित्रेको चाहिँ गुरुङहरू पनि देखिरहेको छु, चम्फुलाको गुरुङहरू पनि देखिरहेको छु, केबुकको गुरुङ पनि देखिरहेको छु, टुटेको त झन् हुने नै भयो होइन, रातोपाटी, भुल्के, काँडे सबैतिर गुरुङहरू देखिरहेको छु। यसरी कहिले पनि भेला हुँदैन। र यसरी उहाँहरू आज जुन भेला आउनुभयो, मलाई लाग्छ पोखराबाट चाहिँ तमु पेलुसङका जो चाहिँ गुरुङको बारेमा संस्कृति, भाषा, संस्कार, संस्कृतिको बारेमा जान्ने कलाकारहरू, जान्ने के अरे रिसोर्स पर्सनहरू आउँदै हुनुहुन्छ भनेर उहाँहरू आउनुभएको जस्तो लाग्छ। र म अब अन्तिममा के भन्दछु भन्दाखेरि, मैले नगरपालिकाले एउटा कुरा त नगरवासी चाहिँ तमु दाजुभाइ तथा दिदीबहिनीलाई के भन्छु भन्दाखेरि, एउटा कुरा नगरपालिकाले यहाँका तमुहरूलाई, गुरुङहरूलाई तपाईँहरूको संस्कार संस्कृति के हो, तपाईँहरूको इतिहास के हो भन्ने कुरा चाहिँ पढाउनको लागि, बुझाउनको लागि हामीले पोखराबाट चाहिँ के अरे कलाकारहरू झिकायौँ, पोखराबाट चाहिँ के अरे लामाहरू, पछ्यौहरू, चाहिँ के अरे घाँटीहरू झिकायौँ। अर्को कुरा चाहिँ यो तमु हाम्रो लालिगुराँस नगरवासीहरूको चाहिँ एउटा हाम्रो यी के अरे रातोपाटी भुल्केका धनक गुरुङ दाईलाई जो चाहिँ अहिले भोजपुर गाउँ क्याम्पसमा पढाउँदै हुनुहुन्छ, उहाँलाई एउटा पार्श्वचित्र, यो एउटा प्रोफाइल बनाउन लगाएको थिएँ, उहाँले बुझाइदिइसक्नु भएको छ। अब यो पार्श्वचित्र चाहिँ तपाईँहरूको भुल्केमा एक कपी आउँछ, रातोपाटीमा एक कपी आउँछ, के अरे टुटेमा एक कपी आउँछ, चम्फुलामा, चित्रेमा सबै बाँडिदिन्छौँ। र सबै फेरि तपाईँहरूको रहल पहल कुराहरू पनि भेला गरेर र उहाँहरूसँग आज जो आउनु भएको छ उहाँहरूको चाहिँ हामीले तस्बिर लिएको छौँ, फोटो लिएको छौँ, उहाँहरूले गर्नुभएको कुराहरू हामीले मनमा राखेका छौँ र यी कुराहरू एडिट गरेर चाहिँ यो अब यो पार्श्वचित्र चाहिँ अब यो आउँदो वर्षमा यसलाई हामी नगरपालिकाले छाप्छौँ र तपाईँहरू तमु दाजुभाइ लालिगुराँस नगरवासी तमु दाजुभाइ दिदीबहिनीहरूको घर घरमा हामी एक प्रति पुर्याइदिन्छौँ। एउटा कुरा। दोस्रो कुरा चाहिँ जो पोखराबाट तपाईँहरू आउनुभएको छ त्यही गुरुङहरूको कला संस्कृति लिएर होइन, सम्भव तपाईँहरूसँग अहिलेसम्ममा तपाईँहरूले त्यस्तो डकुमेन्ट्रीहरू बनाउनु भएको छ भने, डकुमेन्ट्री बनाइसक्नु भएको छ, जन्मदेखि मृत्यु पर्यन्त गुरुङले के के गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूले बनाइसक्नु भएको छ भने तपाईँहरूलाई म हार्दिकताका साथ अनुरोध गर्छु, तपाईँहरूले हामीलाई कम्तीमा पनि 40-50 कपी दिनुहोला, हामी त्यसको तिर्छौँ होइन। अघि भने मैले के भने भन्दाखेरि सामान्य कुरा, धर्मको सामान्य कुरा विवाद होला, तर धर्म र संस्कार अलग हुन्। तपाईँ बौद्ध धर्म लेख्नुहोस् चाहे बोन धर्म लेख्नुहोस् होइन, अब धर्ममा धेरै के अरे धर्मको जनसङ्ख्यामा धेरै देखेर थोर दिएर हुनेवाला पनि केही छैन। सबैभन्दा ठुलो कुरो भनेको संस्कार संस्कृति हो। तपाईँहरूसँग हामीले बुझेको, हामीले जानेको, मैले पनि देखेको के हो भन्दाखेरि तपाईँहरूसँग गुरुङ जातिको आदिम संस्कार छ, संस्कृति छ। हिजो गुरुङहरूले चाहिँ के के गर्दै ल्याएको थियो संस्कार र संस्कृतिमा, त्यो मौलिकता तपाईँहरूसँग छ। त्यो मौलिकता चाहिँ लालिगुराँस नगरपालिका त्यो मौलिकताको खाँचो छ। त्यसो भएकोले तपाईँहरूले त्यस्तो डकुमेन्ट्रीहरू बनाउनु भएको छ भने ठिकै छ, होइन भने यहाँ हाम्रा के अरे गुरुङ, यहाँ हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूसँग सरसल्लाह गर्छु। हाम्रो नगरपालिकाले फिल्म खिच्ने, डकुमेन्ट्री खिच्ने क्यामेरा हामीले किनिसकेको छ र तपाईँहरू आएर अबको कार्यक्रममा चाहिँ तपाईँहरूको सधैँभरि तपाईँहरूलाई हामीले हायर गरेर ल्याउन सम्भव पनि छैन, तपाईँहरू सधैँभरि आउनु भ्याउनु पनि हुन्न होइन। अबको कार्यक्रममा चाहिँ हामी के गर्छौँ भन्दाखेरि क्यामेराम्यान होइन, के अरे हामी क्यामेरा हामी सबै ठिक पार्छौँ र तपाईँहरूलाई बोलाएर र यहाँका गुरुङ दाजुभाइ तथा दिदीबहिनीहरूसँग बसेर गुरुङ जातिले जन्मेदेखि मृत्यु पर्यन्त के के गर्नुपर्छ त्यसको एउटा हामी डकुमेन्ट्री बनाउँछौँ। त्यो कुरामा चाहिँ तपाईँहरूले सहयोग हामीलाई गर्नुपर्छ। यति कुरा चाहिँ तपाईँहरूले मानिदिनुपर्छ भन्ने मलाई लागेको छ। र यसको लागि म यहाँका हामी तमु छोर्दीका पदाधिकारी साथीहरू, लालिगुराँस नगरपालिकाका हाम्रा गुरुङ दाजुभाइ तथा दिदीबहिनीहरूसँग छलफल गरेर नगरपालिकाले एउटा टिम बनाउँछ, एउटा हामी समिति बनाइन्छौँ। नगरपालिका दुईजना वडा अध्यक्ष हुनुहुन्छ, एकजना वडा सदस्य पनि हुनुहुन्छ होइन, र उहाँहरूको संयोजकत्वमा एउटा समिति बनाइदिन्छु। त्यो समितिले क्यामेराम्यान र क्यामेरा यहीँ ठिक पार्छ, ठिक गर्छ र तपाईँहरूलाई बोलाएर एउटा डकुमेन्ट्री बनाउँछ। कम्ती नै 10-15 दिन पाएर सम्भव अब के अरे उधौली उभौली बनाएर हुन्छ या एकैचोटि सक्ने गरेर हुन्छ होइन। एकचोटि चाहिँ के अरे बर्खा लाग्न सुरु गर्दा र एकचोटि चाहिँ अब हिउँद लाग्दा पारा कसरी हुन्छ?